परेको छ, चिच्याउनु परेको छ। यो हाम्रो बाध्यतालाई अब सचेत नागरिक भएर तपाईँ हामीहरू साँच्ची नै एउटा आगोको बारुद कोर्ने काम चाहिँ सरकारले गरेको छ हामीलाई। त्यही भएर हामी बाध्य छौँ। यसरी तपाईँ हामी सामुन्ने आएर अहिले ज्ञानेन्द्र शाहीको अवस्था देखि नै सक्नुभएको छ होला, विभिन्न मिडियाबाट तपाईँले थाहा पाइसक्नु भएको छ होला। उहाँ सायद अहिले भाग्यले तपाईँ हामी माझमा हुनुहुन्छ, तर पनि 72 घन्टाको जुन अल्टिमेट छ, 72 घन्टाको खतराको अवस्थाबाट बाहिर निस्किन सक्नु भएको छैन। 72मा उहाँहरूको हिजो आउँदाखेरिको अवस्थाभन्दा अहिले यो 12 घन्टा पछिको अवस्थामा अझै धेरै घाउ चोटपटकहरू उहाँको देखिरहेको छ। किनभने हेड इन्जुरी भनेको तपाईँको 2 घन्टा, 6 घन्टा, 8 घन्टा, 12 घन्टा पछि देखिने कुरा हो। 72 घन्टासम्म उहाँ खतरा विहीन भन्न हामीले सकेका छैनौँ। उहाँको ज्यान त सुरक्षित होला, उहाँले आफ्नो होस पाउनुहुनेछ कि छैन, उहाँले भोलि गएर यी नेताहरूलाई फेरि भ्रष्टाचार नगर भनेर भन्न हामी माझमा आउनुहुनेछ कि छैन, यो शङ्काको घेराभित्र अहिले पनि हामी छौँ। अहिले पनि हामी डराइरहेका छौँ, अहिले पनि हाम्रो मन रुइरहेको छ। त्यसैले ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचारको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ। पटक पटक पुलिस प्रशासनले हामीलाई तपाईँहरू खतरामा हुनुहुन्छ भन्छ, तर भिडियोमा भएको एक एक व्यक्तिहरूलाई एकजनालाई टिपेर कारवाही गर्न सक्दैन। कि त पुलिस प्रशासन खारिज गर, कि त हामीलाई सुरक्षा दे भन्ने आवाज हो हाम्रो यो। र यही भएकै भनाइहरू यहाँ विशिष्ट व्यक्तिहरू उपस्थित हुनुभएको छ, विभिन्न न्यायप्रेमीहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण न्यायप्रेमी देशभक्त दाजुभाइ, आमा बुबा, विशिष्ट व्यक्तिहरूलाई यहीँबाट नमस्कार गर्दै स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र आजकै कार्यक्रम विषयवस्तुभित्र मात्रै रहेर छोटो समयमा हामीले यसरी सडकमा कार्यक्रम गर्नु छ, फेरि वीर हस्पिटल जानु छ। कृपया म अनुरोध गर्छु, जो वक्ता आउनुहुन्छ, आज हामी माथि भएको अत्याचार, राज्यले गरेको आतङ्क, पुलिस प्रशासनको लाचारी, ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचार, यति विषयमा मात्रै कुरा राखिदिनु हुन अनुरोध गर्दै म आफ्नो केही भनाइ राखिदिनु हुन श्याम थापाज्यूलाई यहाँ निमन्त्रणा गर्दछु। श्याम थापाज्यूले छोटो समयमै आफ्नो केही भनाइ राख्दै हुनुहुन्छ।
सम्पूर्ण उपस्थित अभियानकर्ता र सम्पूर्ण उपस्थित न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार टक्राउन चाहन्छु। हिजोको घटनाको क्रममा म र ज्ञानेन्द्र शाही एउटै गाडीमा थियौँ र जब हामी गाडी लिएर होटलबाट बाहिर निक्लिने क्रममा हामी माथि साङ्घातिक हमला भयो। 12-13 जनाको ग्रुपले ढुङ्गा मुढा गरेर ड्राइभरलाई चाहिँ पिटेर साँचो निकालेर ढुङ्गाले हानेर चाहिँ तपाईँको सबै सिसा फोरियो र हामी माथि रडहरू, धारिला वस्तुहरू प्रयोग गरेर हामीलाई निर्घात कुटियो। हामी 4-5 जना घाइते पनि भएका थियौँ त्यसमा। र यो सम्पूर्ण कुराहरू चाहिँ हामीले बिहानदेखि नै पुलिस प्रशासनलाई पनि भनेका थियौँ, हाम्रो कार्यक्रम छ, यो अनुमति पनि हामीले लिएका थियौँ। यो कार्यक्रम बिथोलिसकेपछि हामी कार्यक्रम नगर्ने भनेर जसरी त्यहाँबाट निक्लिँदै थियौँ, त्यो निक्लिने क्रममा चाहिँ उहाँहरूले हामीमाथि साङ्घातिक हमला भयो र पुलिस प्रशासन मुखदर्शक बनेर बस्यो त्यहाँ पनि। त्यसको मतलब चाहिँ पुलिस प्रशासन पनि त्यहाँ मिले महत्त्व हो कि भन्ने हाम्रो आशंका हो, तर त्यस्तो नहोला। यो भयो भने नेपाली नागरिक असुरक्षित नै हुन्छ। त्यसकारण सुरक्षाको प्रत्याभूति दिन भनेर नेपाली नागरिकले आफूले घाँस काटेर खाइ नखाइ तिरेको करले एउटा नागरिकले सुरक्षा पाउँदैन भने त्यो पुलिस प्रशासनलाई नेपाली जनताले कर तिरे अभाव राख्ने कि नराख्ने, यो प्रश्न हामीले सरकारमाथि उठाएका छौँ। र यदि नागरिकको स्वतन्त्र बोल्न पाउने हक, नागरिकको विचारको अभिव्यक्ति राख्न पाउने हक यो संविधानले हामीलाई दिएको हुँदा त्यो संविधानमा रहेर हामीले यो काम गरेका छौँ। यो संविधान मिचेर काम गरेका छैनौँ। यदि संविधानभित्र रहेर हामीले काम गर्न पनि नपाउने अवस्था हो भने निरङ्कुशताको विरोधमा हामीले जुन आन्दोलनहरू गरेर आएका थियौँ त्योभन्दा ठुलो निरङ्कुश त अहिलेको सरकार भएको छ।